नमस्ते सम्पूर्णलाई, म एकराज ओली। मेरो चाहिँ परिचय भन्नुपर्दाखेरि मेरो चाहिँ घर मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 काशीपुरमा। म चाहिँ कृषिको विद्यार्थी। मैले स्नातक स्तरको कृषि अथवा बीएससीएजी मैले चाहिँ नेपालबाटै गरेको हुँ 2070मा। त्यसपछि मैले 2070 आफ्नो स्नातक सकिसकेपछि 70को पौषदेखि 73 पौषसम्म मैले चाहिँ 3 वर्ष बर्दिया जिल्लामा रहेको गुराँस माविमा चाहिँ मैले 3 वर्ष अध्यापन गर्ने अवसर पाएँ र मैले थुप्रै भाइ बहिनीहरूलाई चाहिँ अध्यापन पनि गराएँ। र साथसाथै 2073 पौषदेखि म चाहिँ नेपाल सरकारको यो कृषि सेवा अन्तर्गत लोकसेवा पास गरेर चाहिँ तपाईँको प्रास प्राविधिक सहायक भएर चाहिँ मैले काम गरिरहेको छु। र मैले अहिले करिब करिब मेरो 7 वर्ष पुरा जब अवधि पुगेको छ। म कञ्चनपुरदेखि लिएर कञ्चनपुरमा 21 महिना बसेँ र साथसाथै अहिले मधुबन नगरपालिकामा 75-76देखि चाहिँ यहाँ निरन्तर रूपमा यहाँको योजनाहरू बनाउने, किसानहरूका बिचमा चाहिँ कार्यक्रम लैजाने, किसानहरूका समस्याहरूको बारेमा थुप्रै अध्ययन अनुसन्धान पनि गरिरहेको छु र आफ्नो फर्म पनि स्थापना गरिरहेको छु। मेरो चाहिँ इशान कृषि पशुपन्छी फर्म भन्ने चाहिँ इशान छोराको नामबाट र यसको प्रोप्राइटर प्रभा गौतम म्याडम हुनुहुन्छ। र कृषिको क्षेत्रमा केही गर्नुपर्छ है, अब हामी कृषि पढेर मात्रै हुँदैन, कृषि पढेका धेरै धेरै युवाहरू अहिले चाहिँ बेरोजगार हुनुहुन्छ र साथसाथै अब हामीले एउटा राम्रो शिक्षाको रूपमा केलाई चाहिँ दिनुपर्छ भन्दा आफूले जानेको ज्ञान गुणका कुराहरूलाई आफूले अनुसन्धान गर्ने, खोज गर्ने, त्यसलाई चाहिँ सामाजिक सञ्जाल युट्युबमा ल्याउने र अरूलाई पनि गर्नुपर्छ है कृषि भनेर चाहिँ स्वदेशमै बसेर चाहिँ श्रम बगाउनुको मजा नै छुट्टै हुन्छ। र हामीले यहाँ खोज अनुसन्धान गरेर चाहिँ आफूले चाहिँ पास गरेका कुराहरू चाहिँ अरूलाई पनि गरौँ गरौँ भन्ने चाहिँ बनाउनुपर्छ, त्यस्तो व्यक्तित्व बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले 2075 सालमा फर्म स्थापना गरेर निरन्तर रूपमा चाहिँ यस फर्ममा मैले पशुपालन, त्यसै गरी तरकारी खेती, खाद्यान्न बाली, दलहन बाली, बिउ उत्पादन, जडीबुटी, त्यसै गरी चाहिँ आलङ्कारिक बोट बिरुवाहरू, हाँस, कुखुरा, माछा, थुप्रै चिजहरू चाहिँ मैले यहाँ ट्रायल गरिरहेको छु। र तराईको क्षेत्रमा चाहिँ धेरै सम्भावनाहरू छन्। वर्षमा 3 बाली लगाउन सकिने चाहिँ यहाँको भूमि छ र हामीले एउटा परिवार 4-5 जनाको परिवारलाई चाहिँ लगभग 10 कट्ठा जमिन हुने हो भने र यसलाई व्यावसायिक तरिकाले खेती गर्ने हो भने चाहिँ स्वदेशमै बसेर 4-5 लाख रुपियाँ वर्षमा कमाउन सकिन्छ भन्ने उदाहरण चाहिँ म आफैले पनि यहाँ प्रस्तुत गरेको छु र मैले थुप्रै कुराहरू चाहिँ यहाँ ट्रायल गरेको छु फर्ममा। र यहाँहरूले पनि यस्तै खालको चाहिँ व्यावसायिक योजना बनाउन चाहनुहुन्छ, खोज गर्न चाहनुहुन्छ, अध्ययन गर्न चाहनुहुन्छ भने मसँग चाहिँ जोडिन सक्नुहुन्छ। मेरो चाहिँ व्यक्तिगत नम्बर पनि रहेको छ 9849142104, 9849142104। सामाजिक फेसबुक र युट्युबमा जोडिन चाहनुहुन्छ भने मेरो फेसबुक र युट्युबको आइडी रहेको छ EAKRAJ EAKRAJ space OLI नामको चाहिँ फेसबुक र युट्युबमा पनि यहाँ चाहिँ जोडिन सक्नुहुन्छ। र त्यसमा मैले थुप्रै खालका चाहिँ किसानहरूलाई एउटा उत्प्रेरणा होस् र कृषि क्षेत्रमा केही गरौँ भन्नेहरूका लागि ज्ञानको अभाव नरहोस् भन्ने उद्देश्यले चाहिँ मैले फर्म के अरे युट्युब र फेसबुक चाहिँ चलाएको छु। र यसमा मैले थुप्रै खालका चाहिँ आफूले गरेका कामहरूको बारेमा भिडियोहरू सङ्ग्रहहरू गरेर असल अभ्यासहरू, किसानले गरेका चाहिँ असल अभ्यासहरूको बारेमा थुप्रै खालका चाहिँ खोज अनुसन्धानका कुराहरू चाहिँ मैले राखेको छु। र यहाँहरूलाई चाहिँ ती भिडियोहरू पनि हेर्न र मेरो युट्युबमा चाहिँ लगभग 200-250 जति भिडियोहरू चाहिँ भइसकेको छ। यहाँले त्यो पेज सब्सक्राइब गरेर त्यहाँ भएको घन्टी बेल आइकनलाई चाहिँ क्लिक गरेर नोटिफिकेसन आउने बनाउनु भयो भने मैले राखिरहेको हुन्छु। ती भिडियोहरू, त्यस्ता ज्ञानवर्धक कुराहरू चाहिँ तपाईँहरूसँग चाहिँ आउनेछ र यहाँहरूले थुप्रै सवालहरू चाहिँ लिन सक्नुहुन्छ। कृषिलाई एउटा सम्मानजनक, एउटा नाफाजनक, नाफामूलक र युवाहरूलाई आकर्षित गर्ने हिसाबले चाहिँ हामीले काम गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले यो काम गरिरहेको छु। र मैले अहिले कार्यालयको समयपछि बिहान र साँझ र बिहान 9, 9:30 बजीसम्म र साँझ 5 बजेपछि करिब 7-8 बजीसम्म मेरो नियमित रुटिन हुन्छ। आफ्नो फर्ममा काम गर्ने, आफ्नो चाहिँ त्यहाँ भएका खसी बोकाहरूलाई घाँसहरू, त्यसै गरी चाहिँ कुखुरा हाँसहरूलाई चाहिँ दाना पानी र आफ्नो करेसाबारी होम गार्डनलाई चाहिँ व्यवस्थित गर्नका लागि कामहरू चाहिँ गर्ने, खेतबारीहरूमा चाहिँ गोडमेल गर्ने र आफूले गरेका राम्रा र अरूले गरेका राम्रा अभ्यासहरूलाई चाहिँ भिडियोहरू बनाउने, उहाँहरूको अन्तर्वार्ता लिने र त्यसलाई चाहिँ सामाजिक सञ्जाल युट्युब फेसबुकमा राख्ने, यो थुप्रै मेरो नियमित दिनचर्या चाहिँ रहेको छ। र भने कार्यालयमा हुँदा चाहिँ कार्यालयको काम गर्ने र सेवाग्राहीहरूलाई चाहिँ सेवा प्रदान गर्ने काममा चाहिँ म लागिरहेको छु। र यहाँहरूले यहाँहरूले चाहिँ यस्तो कुराहरू चाहिँ अध्ययन अनुसन्धान गर्न चाहनुहुन्छ, ज्ञानको कमी छ, कृषिमा चाहिँ केही गर्न चाहनुहुन्छ भने मलाई फलो गर्नुहोला र मैले गरेका कामहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ देखाउँदैछु। र युवाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, स्वदेशमै परिवारमै बसेर चाहिँ हामीले लाखौँ कसरी कमाउन सकिन्छ। कृषि भनेको दुःखदायी पेसा मात्रै होइन, यो चाहिँ पोषणको हिसाबले, आर्थिक हिसाबले, यो सबै हिसाबले यो देशको चाहिँ अर्थतन्त्रको मेरुदण्डको रूपमा लिन सकिन्छ। त्यसले गर्दा चाहिँ अब हामी विदेशमा दुःख मानेर अरूको श्रम गर्ने होइन, अरूले साउले भनेको काम गर्ने होइन, अब खुसी भएर आफै मालिक बनेर चाहिँ अब युवाहरूले चाहिँ स्वदेशमै गर्नुपर्छ। त्यसका लागि थोरै मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ भने स्वदेशमै पसिना बगाउँ, त्यसपछि यहीँ रमाउने चाहिँ बानी गर्नुपर्छ। हामीले एउटा चाहिँ मेहनत गर्ने, एउटा श्रम गर्ने चाहिँ बानीको विकास गर्नुपर्छ भन्दै म यहाँहरूलाई चाहिँ आगामी दिनमा पनि जोड्ने र राम्रा कुराहरू चाहिँ ल्याउने जमर्कोको साथ यहाँहरूको दिन पनि सफल रहोस्, सुखमय रहोस् र ऊर्जावान बनोस् र यहाँहरूले चाहिँ केही नयाँ सन्देशहरू पनि पाइराख्नु भएको छ जस्तो मलाई लाग्छ। र यहाँहरूलाई चाहिँ शुभकामना दिँदै यहाँहरूको जीवन उज्जवल हुनको कामना गर्दै जो जहाँ हुन्छ त्यहीँ तपाईँहरू चाहिँ स्वस्थ र आनन्दित हुनुहोला र ऊर्जावान हुनुहोला भन्दै म अहिले बिदा हुन चाहन्छु। जय किसान, जय मधुबन।